यो चाहिँ हाम्रो गाउँको भदैनीहरू हो, भाइको नानीहरू।
बराली कुराली राखन, औँसीको दिन गाई तिहारो भैलो।
तर
हरियो गोबरले लिपेको, लक्ष्मी पूजा पुजेको, औँसीको दिन गाई तिहारो भैलो।
कति राम्रो देखेछ है यिनीहरूलाई।
गाईको नाम त गाजु, लक्ष्मी लागेको तारा, चेलीलाई लागेको भारा, औँसीको दिन गाई तिहारो भैलो। फुलै फुल्यो के फुल्यो, सयपत्री फुल फुल्यो, औँसीको दिन गाई तिहारो भैलो।
यहाँ समात्नु त मम्मी, यहाँनिर यतापट्टि यसरी मैले जस्तै होइन, त्यता होइन, त्यो यता गऱ्यो भने त सबै त हात देख्छ हौ। यहाँ यसरी समात्नु न, मलाई चाहिन्छ ल एकछिन।
घरको सिन्की कन्या केटीको बिन्ती, औँसीको दिन गाई तिहारो भैलो।
अलिकति बस न,
हामी
अलिक होल्छौ हो न।
हामी गङ्गा जमुना, औँसीको दिन गाई तिहारो भैलो।
आएन र पनि। अँ, आयो आयो आयो।
आकाशमा लागेको एक्लै जुन, हातमा चुरा कानमा सुन, औँसीको दिन गाई तिहारो भैलो।
आऊ त तिमी, अब म जान्छु। दामी देखेको
झिलिली त झिलिली, हजुरको घर त झिलिली, औँसीको दिन गाई तिहारो भैलो।
ए अँ मजाको निस्क्यो।
सारङ्गी त्रिवेणी, आजको रात भैलेनी, औँसीको दिन गाई तिहारो भैलो।
भाइ निकाल्दै
फुलै फुल्यो के फुल्यो, सयपत्री फुल फुल्यो, औँसीको दिन गाई तिहारो भैलो।
लु मैले पनि त्यहीँ हालिदिएँ ल।
सोबानैको थालैमा मुङ्गा माथिको दान दियो, औँसीको दिन गाई तिहारो भैलो।
भाइ उनीहरूको पछि बस त,
यसै घरका लक्ष्मी माताले ढुङ्गा छुँदा द्रव्य हवन, औँसीको दिन गाई तिहारो भैलो।
दामी निस्क्यो।
यसै घरका लक्ष्मी माताले पानी छुँदा तेलै हवन, औँसीको दिन गाई तिहारो भैलो।
भाइ र मम्मी यता छेउछेउ बस्नु पर्थ्यो नि। जानु त, हाँ प्राप्तिको छेउमा जानु न, प्राप्तिको छेउमा जानु न।
यसै घरका लाला बाला दुबो जस्तो मौली रहुन्, औँसीको दिन गाई तिहारो भैलो।
अँ त्यहाँ उभिनु न, यता फर्केर।
यसै घरका लौरा पाखा बरपिपल जस्तो तपिरहुन्, औँसीको दिन गाई तिहारो भैलो। ढुङ्गा मुनि सापै होला, रिसाउनेलाई माफै होला, औँसीको दिन गाई तिहारो भैलो।
हाम्रो त हुँदैन हो, त्यसले गर्दाखेरि त्यस्तै छ। अब उयो के अरे मैले क्या उसको एकछिन ल हुँदैछ, अन्त यस्तै छ हो।
को गाने लेखाको माने आशिष दिन यति नै जाने, औँसीको दिन गाई तिहारो भैलो।
अब जाडो जाडो हुँदैछ, त्यसले गर्दा यस्तो हुँदैछ हो। नानीहरू एकदम मजाको ड्रेसमा आएछ, अन्त राम्रो लाग्यो है। अब तिमीहरू तल तल स्कुल डाँडाहरू गएको छैन होला? अँ त्यता त पुराको रहेछ नि त। बबिता दिदीदेखि त ओह्रालो त डब्बैको रहेछ। बबिता दिदीदेखि तल सबैको रहेछ है। बबिता दिदीकोमा, त्यहाँदेखि आशा दिदीकोमा, त्यहाँदेखि सरलाकोमा, सबैकोमा रहेछ।
छैन छैन, सबै यिनीहरूको बहिनीहरू खेलिहाल्यो, यिनीहरू मात्रै। मम्मी सुत्नु अब तपाईँ।
ल यति छिटो
छ नि, आउँछ नि अरू पनि।
आउनुहुन्छ।
आउँछ नि है। कस्तो राम्रो राम्रो देखेछ है हाम्रो गुडियाहरूलाई, हाम्रो गाउँको हाम्रो भदैनीहरूलाई कस्तो राम्रो राम्रो देखेछ चारैजनालाई।
अन्त यस्तो मजाले नानीहरू हामी त है पहिला सानोमा यसरी खेल्नु जाँदाखेरिको याद आयो, मेरो भदैनीको पनि पुरा याद आयो। मेरो भदैनीले पनि यस्तैहरू गरेर पुरा अब इन्जोय गर्थ्यो है, रमाइलो गर्थ्यो, त्यसको पुरा यादहरू आयो। तलसम्म जानु, सबैकोमा जानु। अहिले त भैलिनी खेल्नेहरू कम्ती हुन्छ र नि, अवश्य भन्ने हुन्छ सबैलाई। ल जानु तलसम्म ल। अन्त के अरे अब केटाकेटीहरू एकदमै रमाइलो गर्दै है यस्तो हुन्छ। अन्त एकछिन ल अलिकति ल म त्यहाँदेखि तपाईँलाई देखाउँछु ल। त्यहाँदेखिको हाम्रो मम्मी हामी यसरी बसेर भिडियोहरू गऱ्यो नि त हो। अन्त अब रमाइलो लाग्छ नि त। अन्त त्यसो गर्दा ऊ कार्तिके उयो खेल्दैछ है उनीहरू पनि। अब आज चाहिँ खासमा चाहिँ बाह्र कटाउनु भन्छ नि त, यसरी बसेर है लक्ष्मी माता आउनुहुन्छ अरे र घर खुल्ला यसरी खुल्ला राख्नु अरे भन्छ। अब हाम्रो त यसरी मान्नु हुँदैन र पनि अब मान्नु नभए पनि है अब लक्ष्मी मातालाई त आउनु भन्नु पऱ्यो नि त। लक्ष्मी मातै छैन भने त बर्बाद हुन्छ है। लक्ष्मी माता त हुनै पऱ्यो हर कुरोमा होइन। यहाँ चाहिँ हाम्रो दादाहरू मामाहरू को कोहरू यसो टाइम पास गर्दैछ है। यहाँ चाहिँ पहिला पहिला चाहिँ हाम्रो बाबाहरूको पालोमा है उहिले उहिले हामी सानो सानो हुँदा चाहिँ आमा खेल्नेहरू पुरा रास हुन्थ्यो, रमाइलो गर्थ्यो। अन्त आजको दिनमा त्यस्तो खेल्नु भन्छ नि त, खेलेर एउटा मनोरञ्जन गर्दै अब बस्नु अरे भन्छ। अब त्यसै बस्नु सक्दैन मान्छे है। र अब दुःख त लाग्यो गाउँ संसारमा कस्तो कस्तो भएर है उयोहरू भइरहेछ। अन्त पहिला पहिला चाहिँ यसरी हामी चाहिँ उयो गर्थ्यौँ। अहिले चाहिँ यसरी भैलिनी खेल्नलाई पनि यसरी बेन्चीहरू राखेर एकदम स्वागत गरेर राख्नुपर्छ है। अन्त त्यस्तो हुन्छ। अन्त एकदमै रमाइलो हुन्छ। तल तल त एकदमै रमाइलो छ नि। अब तपाईँहरूलाई त्यो भन्दा अगाडिको भिडियोहरूमा देख्नु भएको थियो होइन। यहाँ मुनि मुनि त पुराको मजाको हुँदैछ है तल तल। अब हाम्रो चाहिँ अलिकति उयो छैन होइन, र पनि केही छैन, अब त्यस्तै हो होइन। अन्त अब कुनै साल त हुन्छ होला होइन। त्यसले गर्दाखेरि अब सबैकोमै झिलिली बत्तीहरू देख्दा आफूलाई पनि रमाइलो चाहिँ लाग्दो रहेछ क्या। अब बत्तीहरूले गर्दा पनि अब झिलिलो कस्तो राम्रो देख्छ है। अन्त अब र पनि केही छैन। अब सबैको है लक्ष्मी माताले चाहिँ राम्रो उयो गरोस् भन्नु नै है। मैले चाहिँ अब सबैलाई नै अब त्यही सोचेको छु र अब राम्रो होस् सबैको है। र मैले तपाईँलाई स्टार्ट गर्दाखेरि मैले जुन भन्नु कुनै पर्ने कुरा चाहिँ मैले अहिले भनेको छुइनँ, किनभने ह्याप्पी ह्याप्पी चाहिँ छुँदै छुइनँ है। किन भन्दाखेरि ह्याप्पी त हुनैपर्छ होइन, तर पनि एउटा हुन्छ नि अब संसारमा कस्तो कस्तो घटनाहरू घटेर आजको दिनमा रुवाबासी भइरहेको होला, कतिलाई कस्तो कस्तो याद आइरहेको हुन्छ। अब मलाई पनि याद आइरहेछ मेरो भदैनीको होइन। अब सबैको नै याद आउँछ होइन। अब सबैको याद आउँछ, मेरो उता कालेबुङमा घरको मेरो हस्बेन्डहरूको पनि याद आउँछ, सबैको याद आउँछ होइन। सबैको याद आउँछ नि त्यस्तो चाडबाडमा चाहिँ। अब छुट्टी लामो नभएकोले गर्दा चाहिँ म जानु पाइनँ हो, अन्त जानु पाइनँ। अन्त त्यसले गर्दाखेरि चाहिँ अब र पनि एउटा अब छुट्टी नभए अब भएको भए चाहिँ म उतै हुन्थेँ हो। अब भोलि फेरि हाम्रो अब त्यस्तै ड्युटी नै छ। त्यसले गर्दाखेरि चाहिँ हेर्नु न छुट्टी पनि हाम्रो त यही आज एक दिन र भाइटिकाको मात्रै छ। त्यसले गर्दाखेरि चाहिँ अब जानु पनि पाइनँ है, बिसत लागिरहेछ, दुःख त लाग्छ नि है आफ्नो घर जानु नपाउँदा त्यस चाडबाडमा पनि होइन। अन्त दिवालीमा चाहिँ हाम्रो पनि त के हो, गभर्मेन्टले पनि त्यस्तो कस्तो खालके फेसिलिटी गरेको भने जस्तो लाग्छ। र हाम्रो मम्मीलाई कस्तो राम्रो देखिरहेछ हो, मम्मीले भैलिनी खेल्नेलाई पर्खिराख्नु भएको छ है। मम्मी दान गर्दै रमाइलो गर्दै है। हामीलाई फेरि नानीहरूको पुरा याद आइरहेछ हौ आज है।
याद आयो नि, अरूभन्दा पनि शिवानीको याद आयो नि हौ। यहाँ रङ्गोली पनि छैन हेर न।
ल त यहाँ उयस के अरे उयो बनाउने भनेको थियो, मैले बनाइदिन्छु भनेको पनि होइन अरे, शिवानी भए बनाउँथ्यो, फेरि उतापट्टि मान्नु भएन यतापट्टि के भनेर उयो गर्यो, अन्त उयो पनि भएन। र तपाईँहरूलाई है अब मैले स्टार्ट नगरिनँ है, अब सरी है, त्यसको लागि सबैलाई नमस्ते है। सबैको दिन सबैको रात है, सबैको दिन जिन्दगी नै राम्रो होस् भन्नु चाहन्छु है। र सबैजना जति पनि है अब ज्यानहरू गुमायो होइन यो 4 तारिकको दिन, र घर घरमा कतिजनाको अशान्ति छ नि त है, कति अब कस्तो भइरहेको होला होइन, हामीलाई पनि दुःख लागिरहेको छ। र सबैको आत्माले शान्ति पाओस्, मर्नेहरूको आत्माले पनि शान्ति पाओस् होइन। र आफ्नै घरमा परिएको जस्तै नै हो सबैलाई अब संसारमा भइरहेको कुरोलाई। र अब यस्तै हो जिन्दगी त, अब दुःख र सुखको साथी नै हो है। दुःख छैन भने पनि भएन, सुख मात्रै भएर पनि हुँदैन है, सबै कुरो हुनैपर्छ। भगवान्ले पनि बेसी दुःख दिएको कारण चाहिँ भगवान् सम्झिन्छ अरे नि त, दुःख भयो भने चाहिँ भगवानै बेसी हामीले सम्झिन्छौँ अरे र दुःख दिएको भन्छ। र सुखमा पनि सम्झिने गर्नुपर्छ अरे, अन्त दुःख कम्ती दिन्छ भन्छ है, त्यही हो। र पनि सबैको अब राम्रो होस् है, त्यही भन्दै सबैलाई नमस्ते है। सबैको राम्रै जिन्दगी भइदियोस्, लक्ष्मी माताले साथ दियोस् भन्दै आजको भिडियोबाट चाहिँ बिदा दिन्छु है। अर्को नेक्स्ट भिडियो लिएर आउने नै छु है, राम्रो राम्रो भिडियो लिएर आउने छु। मम्मी बाई बाई भन्नु न।
Bye bye.
By.